आज पुण्य प्रसाई जस्तो एउटा ज्वलन्त नेपाल आमाको धरतीपुत्रलाई त्यसको लागि नेपालीले पुण्य प्रसाई हुनु पर्यो। पुण्य झैँ बन्नका लागि मनको मैलो धुनु पर्यो।
म संसारभरिका नागरिकहरूलाई, नेपाली नागरिकहरूलाई भन्छु, तपाई पार्टी बदल्नु पर्दैन, यसपालि तपाई भोट बदल्नुहोस्। पार्टी तपाई जुन पार्टीमा हुनुहुन्छ त्यही पार्टीमा रहनुहोस्। हामीलाई तपाईँको सिद्धान्त फेर्नुहोस् भन्दैनौँ, हामी तपाईँको विचारधारा र पार्टी फेर्नुहोस् भन्दैनौँ। तपाईँ यसपालि भोट बदल्नुहोस्, हामी देश बदल्छौँ। म ग्यारेन्टी गर्छु तपाईँलाई, यो देशमा परिवर्तन सम्भव छ। हामी बदल्न आएको शक्ति हौँ, यसपालि हामी बदल्छौँ। र सबैजनालाई अनुरोध गर्छु, नागरिकता बेच्नु भनेको देश बेच्नु हो। म कोही सांसदलाई त्यो संसद भवनमा उभिएर देश बेच्न दिने छैन।
यो नेपाल आमा चुनाव चिन्ह बोकेर हिँडेको नेपाल आमाको सुपुत्रलाई भोट दिनुहोस्। तपाईप्रति अन्याय हुँदैन, यो देशप्रति अन्याय हुँदैन, नेपाल आमाको शिर ठाडो हुन्छ, नेपाल आमा सधैँ मुस्कुराउने छिन्, सधैँ हाँस्ने छिन्। यति भन्दै आज 11 बजेदेखि हामी 5 बजेसम्म म दाजुभाइ दिदीबहिनीहरूलाई भन्छु, क्षेत्र नम्बर 2 का दाजुभाइ दिदीबहिनीहरूलाई भन्छु, तपाईँले आफ्नो विवेक प्रयोग गर्नुहोस्। तपाईँले आफ्नो विवेक, तपाईँ सचेत भएर छातीमा हात राखेर सिद्धियो, अब तपाईँको सिद्धियो, क्षेत्र नम्बर 2 मा अब कसैले उम्मेदवार नदिए हुन्छ। र मेरा साथीहरूलाई, मेरा कलिगहरूलाई भन्न चाहन्छु, तपाईँहरू जानुहोस्, अब 165 ठाउँ 77 जिल्लामा हामी पुग्नुपर्छ। 77 जिल्लामा नेपाल आमाको चुनाव चिन्ह हामीले प्रचार प्रसार गर्नुपर्छ र यस्तै सुपुत्री सुपुत्रहरूलाई 165 अब 164 ठाउँमा उभ्याउनुपर्छ र जिताउनुपर्छ। देश नयाँ सिरामा उभिएको छ। देश नेपाल आमालाई माया गर्ने युवाले यो आगामी मङ्सिर 4 गतेको निर्वाचनमा आफ्नो उम्मेदवारी घोषणा गर्नुभएको छ। 30 वर्षपछि बल्ल एकजना नेपाल आमालाई माया गर्ने सुपुत्र पाउनुभयो। क्षेत्र नम्बर 2 का दाजुभाइ दिदीबहिनीहरू बधाईका पात्र हुनुहुन्छ। मैले नेपाल आमालाई माया गर्ने, सिगार्ने, सधैँ हौसला दिने, यहाँका दाजुभाइ दिदीबहिनीहरूलाई कहिल्यै धोका नदिने उम्मेदवार फेला पर्यो। अब दाजुभाइ दिदीबहिनीहरू 32 वर्षसम्म हामीले हेरेका थियौँ, उहाँहरूले 32 वर्षसम्म के गर्नुभयो? हामीलाई झुकाउनु भयो। आदरणीय विशिष्ट व्यक्तित्वहरू, सबभन्दा पहिला त आज देश नयाँ सिरामा उभिएको छ। देशको काठमाडौँको क्षेत्र नम्बर 2 बाट जोसिलो युवा, कर्मठ युवा, देश नेपाल आमालाई माया गर्ने युवाले यो आगामी मङ्सिर 4 गतेको निर्वाचनमा आफ्नो उम्मेदवारी घोषणा गर्नुभएको छ। उहाँलाई शुभकामना छ र म 2 नम्बरका आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई पनि शुभकामना दिन चाहन्छु। तपाईँले 32 वर्षपछि बल्ल एकजना नेपाल आमालाई माया गर्ने सुपुत्र पाउनुभयो। क्षेत्र नम्बर 2 का दाजुभाइ दिदीबहिनीहरू बधाईका पात्र हुनुहुन्छ। मैले यहाँ धेरै व्यक्तित्वहरूले भनेको कुराहरू सुनिरहेँ, एकदम मनन गरेर सुनिरहेँ र अन्तमा हाम्रा उम्मेदवार यस 2 नम्बर क्षेत्रका उम्मेदवारले बोलेको उहाँको मैले बडी ल्याङ्ग्वेज हेरिरहेको थिएँ। बडी ल्याङ्ग्वेजबाट थाहा हुन्छ, उहाँको टोन भोइसबाट थाहा हुन्छ, उहाँको जेस्चरबाट थाहा हुन्छ उहाँ साँच्चीकै इमान्दारीपूर्वक बोल्नु भएको छ कि छैन भन्ने कुरा त्यहाँबाट थाहा हुन्छ। मैले यसमा ट्रेनिङ गरेको छु। मान्छेको म उसले के बोल्छ भन्ने कुराबाट म उसलाई मूल्याङ्कन गर्दैन, ऊ कसरी बोल्छ भन्ने कुराबाट मैले मूल्याङ्कन गर्दछु। उसको बोल्ने तौर तरिका, उसको जोस, उसको बडी ल्याङ्ग्वेज, उसको जेस्चरबाट मैले मूल्याङ्कन गर्छु। र आज म के कन्भिन्स भएको छु भन्दाखेरि क्षेत्र नम्बर 2 ले एउटा सच्चा नेपाल आमालाई माया गर्ने, सिगार्ने, सधैँ हौसला दिने, यहाँका दाजुभाइ दिदीबहिनीहरूलाई कहिल्यै धोका नदिने उम्मेदवार फेला पर्यो।
अब दाजुभाइ दिदीबहिनीहरू, 32 वर्षसम्म हामीले हेरेका थियौँ, उहाँहरूले 32 वर्षसम्म के गर्नुभयो? हामीलाई झुकाउनु भयो। अब एउटा भनाइ छ, ठुलो फिलोसफरले एउटा भन्नुभएको छ, तपाईँले नागरिकहरूलाई केही समयको लागि झुकाउन सक्नुहुन्छ, केही नागरिकलाई सधैँको लागि झुकाउन सक्नुहुन्छ र क्षेत्र नम्बर 2 का दाजुभाइ दिदीबहिनीहरूलाई अब झुकाउन सक्नुहुन्न। सिद्धियो, अब तपाईँको सिद्धियो। क्षेत्र नम्बर 2 मा अब कसैले उम्मेदवार नदिए हुन्छ। अब कन्टेस्ट हुन्छ, अब कन्टेस्ट हुन्छ 164 ठाउँमा मात्र। अब 165 ठाउँमा एक ठाउँमा निर्णय भइसक्यो, जनताले निर्णय गरिसके। म दाजुभाइ दिदीबहिनीहरूलाई भन्छु, क्षेत्र नम्बर 2 का दाजुभाइ दिदीबहिनीहरूलाई भन्छु, तपाईँले आफ्नो विवेक प्रयोग गर्नुहोस्। तपाईँले आफ्नो विवेक, तपाईँ सचेत भएर छातीमा हात राखेर यो नेपाल आमा चुनाव चिन्ह बोकेर हिँडेको नेपाल आमाको सुपुत्रलाई भोट दिनुहोस्। तपाईँप्रति अन्याय हुँदैन, यो देशप्रति अन्याय हुँदैन, नेपाल आमाको शिर ठाडो हुन्छ, नेपाल आमा सधैँ मुस्कुराउने छिन्, सधैँ हाँस्ने छिन्। यति भन्दै आज 11 बजेदेखि हामी 5 बजेसम्म धेरै गन्थन मन्थन गऱ्यौँ, आफ्ना कुराहरू राख्यौँ, यहाँहरूले आएर सुनिदिनु भयो, यहाँहरूले आफ्ना कुराहरू राखिदिनु भयो, प्रष्ट साथ राखिदिनु भयो, त्यसको लागि म आभार व्यक्त गर्न चाहन्छु। र मेरा साथीहरूलाई, मेरा कलिगहरूलाई भन्न चाहन्छु, तपाईँहरू जानुहोस्, अब 165 ठाउँ 77 जिल्लामा हामी पुग्नुपर्छ। 77 जिल्लामा नेपाल आमाको चुनाव चिन्ह हामीले प्रचार प्रसार गर्नुपर्छ र यस्तै सुपुत्री सुपुत्रहरूलाई 165 अब 164 ठाउँमा उभ्याउनुपर्छ र जिताउनुपर्छ र यो देशलाई विश्वको सगरमाथाको टुप्पोमा राखेर संसारले यो देश नेपाललाई, नेपाली जनताहरू यस्ता रहेछन्, नेपाली जनता 5 वर्षमा कहाँबाट कहाँ पुग्दा रहेछन्, नेपाली जनतामा हेल्दी एटिच्युड रहेछ, नेपाली जनता इमान्दार रहेछन्, नेपाली जनतामा अनुशासन रहेछ भन्ने देखाउने बेला आएको छ। धन्यवाद। जय नेपाल।
लागिसकेपछि रूप फेरिन्छ क्रान्तिको नशा लागिसकेपछि। म 70 वर्षे उमेरले भए पनि म 20 वर्षे युवा हो। त्यसले गर्दाखेरि मैले मेरा गीत कविता यहाँका मिडिया धेरै साथीहरूले क्याच गरिसक्नु भएको छ, धेरै ठाउँमा धेरै पटक। त्यस हुनाले म के भन्छु भने यहाँ आज पुण्य प्रसाई जस्तो एउटा ज्वलन्त नेपाल आमाको धरतीपुत्रलाई मैले सम्बोधन गर्न पाउँदा र मलाई यो आमाको चिन्ह, चुनाव चिन्हमा बोल्न पाउँदा म साह्रै गौरवान्वित भएको छु। अस्ति हाम्रो हेमराज थापाजीको घोषणा सभामा पनि मैले सानो गीत प्रस्तुत गरेको थिएँ। र म त के भन्छु भने कला संस्कृति सम्पन्न नेपाली छौँ अति धनी, ढुङ्गा सुर हुनुपर्छ हामीले त छुँदा पनि। त्यसको लागि नेपालीले पुण्य प्रसाई हुनु पर्यो, त्यसको लागि नेपालीले पुण्य प्रसाई हुनु पर्यो। पुण्य झैँ बन्नका लागि मनको मैलो धुनु पर्यो, पुण्य झैँ बन्नका लागि मनको मैलो धुनु पर्यो। त्यसै पुण्य प्रसाई बन्न पाइँदैन र सकिँदैन पनि। त्यस हुनाले पुण्य प्रसाईको जुन किसिमको चाहिँ एउटा जुधारुपन छ र प्रष्ट वक्ता छ, जसरी मेरो कवितामा प्रष्ट रूपमा नेपाली जनताले बुझ्ने भाषा प्रयोग हुन्छ, त्यसै गरी पुण्यजीको भाषणमा अथवा उहाँको वक्तित्वमा त्यही किसिमको चाहिँ ऊर्जा छ। आज मैले दुईटा मसला लिएर आएको छु। एउटा अब म पहिले कवितामा उहाँको बारेमा अथवा देशको परिस्थितिको बारेमा भन्ने छु र अनि चुनावी गीत म प्रस्तुत गर्नेछु, त्यसमा सबैजना रमाउनु हुनेछ। पुण्य प्रसाई कविताको शीर्षकै पुण्य प्रसाई मैले राखेको छु आज। किन राखेँ होला? मैले त पुण्य प्रसाई राख्नुपर्ने आवश्यकै थिएन। त्यस हुनाले देशभक्त इमान्दार युवा पुण्य प्रसाईको, देशभक्त इमान्दार युवा पुण्य प्रसाईको चुनाव चिन्ह आमा हो राष्ट्रप्रेमी नेपालीको, चुनाव चिन्ह आमा हो राष्ट्रप्रेमी नेपालीको।
काठमाडौँ क्षेत्र 2बाट सांसदमा उठिरहेछन्, काठमाडौँ क्षेत्र 2बाट सांसदमा उठिरहेछन् स्वतन्त्र राजनीतिक शक्ति देश बचाउन जुटिरहेछन्, स्वतन्त्र राजनीतिक शक्ति देश बचाउन जुटिरहेछन्। स्वतन्त्र पुण्य प्रसाई नेपाली धरतीपुत्र हुन्, स्वतन्त्र पुण्य प्रसाई नेपाली धरतीपुत्र हुन्। जनता र देशको लागि सदैव मरिमेट्दछन्, देश र जनता र देशको लागि सदैव मरिमेट्दछन्। आमाको ममता जस्तो सुशासन चलाउन, आमाको ममता जस्तो सुशासन चलाउन पुण्य प्रसाई तम्स्या हुन् भ्रष्टाचार तहलाउन, पुण्य प्रसाई तम्स्या हुन् भ्रष्टाचार तहलाउन। राष्ट्रिय स्वार्थ बाहेक छैन अर्को कुनै सोच, राष्ट्रिय स्वार्थ बाहेक छैन अर्को कुनै सोच। प्रगाढ सम्बन्ध छ उनको सचेत नेपालीका बीच, प्रगाढ सम्बन्ध छ उनको सचेत नेपालीका बीच। आमा चिन्ह जिताउन काठमाडौँवासीले अब, आमा चिन्ह जिताउन काठमाडौँवासीले अब एकजुट हुनु नै पर्छ त्यागेर सब वैभव, एकजुट हुनु नै पर्छ त्यागेर सब वैभव। पार्टीका भ्रष्ट नेताले जनता उल्लु बनाउँदै, पार्टीका भ्रष्ट नेताले जनता उल्लु बनाउँदै मौज मस्ती गरेका छन् रङ्गीन साँझ बनाउँदै। नेपाली जनतालाई करको डोरीले कसी भ्रष्टाचारी रमाएका छन् सत्ताको कुर्सीमा बसी, भ्रष्टाचारी रमाएका छन् सत्ताको कुर्सीमा बसी। आमाको सारी च्यातेर, आमाको सारी च्यातेर व्यापार गर्नेहरू, झुक्क्याई जनतालाई लुट्न बाँकी छनेहरू, यस्ता पातकी पाखण्डी संसदभित्र छिरे भने आमालाई पनि बेच्छन् जनता, जनता भ्रममा पर्यो भने, आमालाई पनि बेच्छन् जनता भ्रममा पर्यो भने। देशले पुण्य प्रसाई धेरै जन्माउनु पर्दछ। यो देशलाई भन्दैछु म, देशले पुण्य प्रसाई धेरै जन्माउनु पर्दछ। भ्रष्ट नेताहरूलाई घोक्रे ठ्याक लाउनु पर्दछ, भ्रष्ट नेताहरूलाई घोक्रे ठ्याक लाउनु पर्दछ। देशको माया हुने जनता एकजुट हुनु पर्यो, देशको माया हुने जनता एकजुट हुनु पर्यो। एकजुट हुनका लागि मनको मैलो धुनु पर्यो, एकजुट बन्नका लागि मनको मैलो धुनु पर्यो। भ्रष्ट संसदमा छिर्न जनताले रोक्नु पर्दछ, भ्रष्ट संसदमा छिर्न जनताले रोक्नु पर्दछ। पार्टी होइन देशलाई शिरमा राख्नु पर्दछ, पार्टी होइन नेतालाई, पार्टी होइन देशलाई शिरमा राख्नु पर्दछ। कन्यादान भन्दा नि ठुलो मतदान महान हो। इज्जत राख्छ एक भोटले नेपाली पहिचानको, इज्जत राख्छ एक भोटले नेपाली पहिचानको। जनताकै हातमा साँचो छ मङ्सिर 4का दिन, जनताकै हातमा साँचो छ मङ्सिर 4का दिन। निर्णायक भूमिका खेल्ने नेपाल देश बचाउन आमा चिन्ह लिई उठ्ने स्वतन्त्रलाई भोट दिई सांसद जिताउनु पर्छ। सबै सचेत नेपालीलाई सांसद जिताउनु पर्छ, सबै सचेत नेपालीलाई। मैले यति भने, यो कवितामा भने। अब तपाईँहरूलाई म एउटा गीत गाउँछु। अस्ति म हाम्रो हेमराज थापाजी हुनुहुन्छ आदरणीय जुझारु युवा, उहाँको संसदमा उहाँको उसमा गाएको गीत म दुई लाइन गाएर अनि त्यसपछि म आजको गीत वास्तविक गीत गाउँछु। स्वतन्त्र उम्मेदवारको घर घरमा चर्चा छ, स्वतन्त्र उम्मेदवारको घर घरमा चर्चा छ। जनता भन्छन् आमालाई भोट हाल्नु पर्दछ, जनता भन्छन् आमालाई भोट हाल्नु पर्दछ, जनता भन्छन् आमालाई भोट हाल्नु पर्दछ। धेरै पटक चुनावमा झुक्याए भ्रष्टले, धेरै जीवन बित्यो है दुःख र कष्टले, जनजीवन बित्यो है दुःख र कष्टले, जनजीवन बित्यो है दुःख र कष्टले। के मेरो गीतमा जोस भएन कि? ताली त साह्रै कमजोरी भयो त। पापको भागी नबनौ भ्रष्टलाई भोटाली, पापको भागी नबनौ भ्रष्टलाई भोटाली, स्वतन्त्र आमालाई नै जितौ है यसपालि, स्वतन्त्र आमालाई नै जितौ है यसपालि, स्वतन्त्र आमालाई नै जितौ है यसपालि। थोत्रा नारती थोत्रा भाषण छाट्नेलाई, थोत्रा नारती थोत्रा भाषण छाट्नेलाई, भोट हाल्नु हुँदैन जनता ढाँट्नेलाई, भोट हाल्नु हुँदैन जनता ढाँट्नेलाई, भोट हाल्नु हुँदैन जनता ढाँट्नेलाई। जनता उल्लु नबनौ जाल जेलमा परेर, आमालाई भोट हालौ निर्णय गरेर, आमालाई भोट हालु निर्णय गरेर, आमालाई नै भोट हालौ निर्णय गरेर। दिदी बहिनी बा आमा हे प्यारा दाजुभाइ, दिदी बहिनी या बामा प्यारा दाजुभाइ, भोट हालौ स्वतन्त्र देश विकास प्रेमीलाई। यो सबै नेपाली जनताको लागि मैले यो मञ्चबाट म भनिरहेको छु। त्यसो हुनाले म के भन्दछु भने त तपाईँहरूलाई अर्को लयमा अलिकति पानी खानु पायो भने त बाबा छैन। तपाईँहरूलाई बोर त लागेको छैन त, यो बुढोले कति गीत गायो भनेर। म यो गीत गाउनुभन्दा अगाडि दुई शब्द केही कुराहरू भन्न चाहन्छु। मैले धेरै गीत, क्रान्तिका गीत लेखेँ, देशभक्ति गीत लेखेँ, कविता लेखेँ, धेरैलाई धेरैले सुने, धेरैले मन पराए पनि, तर आजको यो माहौल, यो सिद्धार्थ कलेजको यो हलभित्र मैले ती अनुहारहरू देखेको छु जसले सच्चा नेपाल आमालाई माया गर्ने, यो देशको राष्ट्रियताको माया गर्ने, नेपाल आमाको माटोलाई माया गर्ने। हामी राष्ट्रवादी कस्तो छौँ भने माटो हाम्रो मुटु जस्तै नेपाली पानी रक्त हो, भू बनावट शरीर जस्तो छ हामी राष्ट्रवादीको। पशुपतिनाथको उत्पत्ति ऋषिको यो तपोभूमि, गुरु गोरखनाथले नै जगाएका हुन् घुमी घुमी, त्यस्ता ठाउँका मान्छे हौँ हामी। त्यस हुनाले अब
म यहाँ आज सिद्धार्थ पटेल छु।
पार्टी नेता जनतालाई गनायो, भ्रष्टाचारले देश कंगाल बनायो। दिदी दाजुभाइ भ्रष्टाचार मस्त भोट हालो आमालाई, दिदी दाजुभाइ भ्रष्टाचार मस्न भोट हालो आमालाई। नेपाल आमा भन्दैछिन् बारम्बार, पुण्य प्रसाई गर्दैछन् नमस्कार, हात जोडेर स्वतन्त्र भई उठेका छन् स्वार्थ छोडेर, स्वतन्त्र भई उठेका छन् स्वार्थ छोडेर। को नेताको कुशासन फेर्नलाई, नेपाल आमा हाँसेको हेर्नलाई, जुटौँ नेपाली आमालाई भोट हाली जितौँ यसपालि, आमालाई भोट हाली जितौँ यसपालि। अहिले यति मात्रै भन्दै फेरि पछि पछिका कार्यक्रमहरूमा म सहभागी नै हुनेछु। धन्यवाद।